म्याग्दीको गंगाला गाउँपालिका वडा नम्बर 4 का किसानहरुले परम्परागत अन्नबाली छोडेर व्यावसायिक सुन्तला खेती विस्तार गरेका छन्। सुन्तला उत्पादन र बिक्री राम्रो भएकाले परम्परागत अन्नबालीको विकल्पमा सुन्तला खेती विस्तार गरेको किसान योगेन्द्र मान शेरचनले बताउनुभयो। उहाँले आफूले 7 रोपनी जमिनमा कोदो र मकै खेतीको सट्टा सुन्तला खेती गरिरहेको बताउनुभयो।
अहिले हामी जाने करिब करिब धेरै पछाडि परेको हामीहरू यो नगरे बाली जाने लगाउने पर्ने रहेछ भन्ने जाने भएर हामी चाहिँ पहिला पहिला कोदो मकैको खेती गर्दाखेरि खर्च बढी हुने, उत्पादन कम हुने भयो। त्यस कारण चाहिँ यो नगरे बाली सुन्तला लगाउने, यो सुन्तला लगाउने जग्गा योग्य छ भन्ने भएर धेरै पछाडि मात्र हामीले सुरु गरियो सुन्तला लगाउने। सुन्तला लगाउनेमा हाम्रो चाहिँ अहिले यो एरियामा करिब करिब चाहिँ धेरै नै बोटहरू चाहिँ लगाइसकेका छौँ र लगाउने चाहिँ अझै पनि सुन्तला लगाउने चाहिँ जारी चाहिँ छ। अरू कतिपयले चाहिँ हामीले पनि अर्को सालबाट लगाउने भन्ने कुरा भएको छ। लगभग एरिया नै हाम्रो यो एरिया नै पुरै चाहिँ सुन्तला खेती नै भएको छ।
सो गाउँका अधिकांश किसानले हाल सुन्तला खेती गरिरहेका छन्। पछिल्लो केही वर्ष यता गाउँमा 2000 नयाँ सुन्तलाका बोट रोपिएको बताइएको छ। अगुवा कृषक लालमती रोकाले आफ्नो बगैँचामा 250 बोट फलेको र थप 80 बोट रोप्ने तयारी गरेको बताउनुभयो।
लगभग 200 को हाराहारी छ यो हुर्केको फल दिने बोट चाहिँ। अनि परार साल लगाएको माथि घरबारीमा छ कति 80-85 बोट जति छ, त्यो हुर्किँदैछ। अनि यो फल दिन लागेको चाहिँ अहिले लगभग 4 वर्ष भयो। पहिलो वर्ष कति 48,000 को बिक्री भयो। अनि पहिलो वर्ष, दोस्रो वर्ष 1,01,000को, अनि पोहोर 4 लाखको। अहिलेको अब दाना यही हो, अब कति पर्छ। अब व्यापारीहरू आउनुहुन्छ यहीँ, अहिले 5-6 ग्रुप आइसक्नुभयो। लास्टमा पारी हाम्रो यो मरेको सुभाष थापाले लाने भन्नुभएको छ।
लालमतीले गत वर्ष 4 लाखको सुन्तला बिक्री भएको बताउनुभयो। गाउँमा सुन्तला खेती विस्तारको लागि किसानहरूले कृषक समूह समेत गठन गरेका छन्।